नौलो ठाउँ हो, गाङखेल बल्खु भनिन्छ रहेछ यो ठाउँलाई, गाङखेल बल्खु भनिएको छ। यहाँ आसिन ट्रेड स्टोर रहेछ। अब यसरी अगाडि बढौँ, तपाईँ हामी देख्न सक्छौँ यो गाङखेल बजार बस्ती। यो बजार बस्तीसँगै पारिपट्टि तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन विश्वविद्यालय परिसर पनि देख्न सक्छौँ। हामी अगाडिको त्रिभुवन विश्वविद्यालयको भवनहरू पनि देख्दै गर्दा अब यस्तो ठाउँ छ यो हाइट, यता माथि यस्तो ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यस्तै गरेर अगाडि बढौँ, यहाँ नयाँ ठाउँ हुनाले नयाँ जानकारी लिँदै अगाडि बढौँ भन्न चाहन्छु। यहाँहरूलाई पनि नयाँ नयाँ कुराहरू थाहा पाउन उत्सुक होला, मलाई जस्तै नयाँ नयाँ ठाउँ भ्रमण गर्नु उत्सुकता मलाई छ, तपाईँहरूलाई पनि त्यस्तै होला भनेर हामी यहाँको भ्रमण गरौँ। अब यस्तो रहेछ यो ठाउँ, मैले पहिलाचोटि पाइला टेकेको, जिन्दगीमा पहिलोपल्ट म यो पाइला टेकिरहेको छु। तपाईँ पनि देख्न सक्छ यसरी मेरो यो पहिलोपल्ट यो पाइला टेकाइ हो, त्यसैले पनि मलाई रोमाञ्चकारी र मलाई नौलो लागिरहेको छ। तपाईँहरू पनि अब यसरी बुझ्नुहोला कि अब थापाथली क्याम्पसको यो सर्वे ल्याबोरेटरी रहेछ, यो अगाडिको बिल्डिङ थापाथली क्याम्पसको सर्वे ल्याबोरेटरी रहेछ। यस्तै गरेर अगाडि बढौँ, यो सुन्दर ठाउँ, हरियाली ठाउँ, मनमोहक ठाउँको भ्रमण गर्दै अगाडि बढौँ। पारिपट्टि किर्तिपुरतर्फको त्रिभुवन विश्वविद्यालय परिसर देखिरहेको छौँ हामीले, भवनहरू देखिरहेको छौँ पारिपट्टिको। त्यस्तै गरेर यतापट्टिको यो खेतीयोग्य जमिनहरू किर्तिपुरतर्फको हामी देख्छौँ भने यो किर्तिपुर त्रिभुवन विश्वविद्यालय परिसरतर्फको यो फाँट हो भन्न चाहन्छु। अब यसरी अगाडि बढौँ, गाङखेल बजार बस्ती भ्रमण गर्दै अगाडि बढौँ। यस्तो रहेछ यहाँको बजार बस्तीहरू, तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि गाङखेल बजार बस्ती भने हामी उतापट्टि पारिपट्टि किर्तिपुरतर्फको त्रिभुवन विश्वविद्यालय परिसरतर्फको बजार बस्ती नभनौँ, त्रिभुवन विश्वविद्यालयको सम्पत्ति देख्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय क्षेत्रतर्फको उहाँ पारिपट्टि त्रिभुवन विश्वविद्यालय परिसर हो भन्न चाहन्छु। र हामी यसरी अगाडि बढौँ, हामी गाङखेल बजार बस्ती हुँदै अगाडि बढिरहेका छौँ। अगाडि बढौँ, नौलो ठाउँ, नयाँ ठाउँ, यो किर्तिपुरतर्फको गाङखेल बजार बस्ती हो भन्न चाहन्छु। तर यो बल्खु क्षेत्रमा पर्दछ, बल्खु एरियामा पऱ्यो। हामी यसरी अगाडि बढौँ। अब यता किर्तिपुर त्रिभुवन विश्वविद्यालयतर्फको क्षेत्र पऱ्यो भने यता गाङखेल बल्खुतर्फको यो बजार बस्ती हो। यो नौलो ठाउँ हामी भ्रमण गर्दै अगाडि बढ्न चाहन्छौँ। यसरी हामी अगाडि बढिरहेको अवस्था छ। हामी यो किर्तिपुर त्रिभुवन विश्वविद्यालय परिसर वरपर र यतापट्टि गाङखेल बजार बस्तीको वरपर हामी भ्रमण गरिरहेका छौँ। यो सिमाना यो ठ्याक्कै अगाडि सडक रहेछ, यो सडक हुँदै अगाडि बढौँ, कहाँसम्म पुग्न सकिन्छ। यहाँ नयाँ ठाउँ नयाँ भ्रमण गरौँ भन्न चाहन्छु। अगाडिको दृश्यावलोकन देखाउँदै दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। हामी यसरी अगाडि बढ्न सकिन्छ, यहाँको दृश्यहरू देख्न सकिन्छ। यस्तो किसिमको यहाँको दृश्यावलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु। तपाईँ हामी यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। तपाईँ हामी ल हेर्नुहोस् त, यतातिरको बजार बस्ती यस्तो छ भने त्रिभुवन विश्वविद्यालयतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। अगाडि बढ्दै जाउँ। नमस्कार हजुर, यो गाङखेल बजार बस्ती हो?
गाङखेल हो भने यहाँ हो।
ए यता यो चाहिँ गाउँको नाम के पर्यो त, यो बजारको नाम चाहिँ?
यो पनि एरिया त गाङखेलै एरिया हो।
हजुर हजुर,
बजार यहाँ छैन, त्यहाँ अलि मन्दिर पुग्छ, त्यहाँबाट उता किर्तिपुर पर्यो।
ए हजुर हजुर, ए
खास गाङखेल भन्ने यो
गाङखेल भनेको खास यता।
बाटो यसो घुमिरहेको
हजुर, यो बल्खुमा पर्यो गाङखेल चाहिँ कि किर्तिपुरमा पर्यो?
यो कलङ्कीमा पर्यो।
ए कलङ्की क्षेत्रमा पर्यो। यो गाङखेल चाहिँ किन भनिएको हजुर?
कलङ्की गाङखेल भन्ने अब पहिला खेल ख्य भन्छ, गाङख्य भन्ने यो ठाउँ हो।
हजुर,
गाङख्य भने यो सबै चौर हो पहिला।
चौरो। ए
अनि पहिला अनि धादिङको मान्छे एकजना बस्न आएछ, त्यो लप्टन छ आर्मीमा।
धादिङको मान्छे। हजुर हजुर, ए लप्टन। हजुर हजुर,
अनि त्यसले बस्दा बस्दा अलिअलि खन्डा खन्डै सब उनीहरूको गाउँ भयो, त्यो केसी गाउँ भन्छ।
ए केसी गाउँ। ए।
हजुर हजुर
त्यो गरेर भयो। अब त्यो लप्टन पनि गयो।
हजुर।
अब लप्टनको पावरले घोडा चढेर आउँछ, घर पुगेपछि लुगासुगा खोलेर।
ए सबै बस्ती बसाल्यो उहाँले नै, उहाँकै शाखा सन्तान।
उहाँले नै
त्यसो भने त्यहाँ थुप्रो छन् केसीहरू, त्यहाँ कति घर छ हजुर?
सब
खै कति घर अहिले त नयाँ नयाँ मान्छे पनि जग्गा
खोइ घर त अब थाहा छैन, पहिला त धेरै थिएन, अहिले
ए धेरै थियो,
किनेर आयो।
धेरै नै नयाँ भयो।
उहाँले पनि बेच्दै
अब सबै
पहिला त दुई तिन घर मात्रै हो
जानुभयो। हजुर हजुर हजुर। ए
जग्गा किनेर बस्न आउने मात्र
हजुर हजुर। ए
अब धेरै नै त्यो भयो। त्यहाँ त खास छैन।
हजुर हजुर हजुर। छैन। हजुर
त्यही अनि यता अलि मगर गाउँ छ भन्ने, अनि दुई तिन दाजुभाइको हो।
हजुर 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 हजुर।
अब त्यो लप्टन भन्ने पनि उनीहरूको दुई दाजुभाइको परिवार हो।
ए दुईजना परिवारहरू अझै छन्, दुई दाजुभाइको परिवारहरू।
छ।
ए छैनन्।
परिवार छ, उनीहरू छैन, उनीहरू गयो,
हजुर। ए ए हजुर हजुर
अब कहाँ कहाँको मान्छे घर बनाएर बस्ने आयो, त्यही भएर
बितिसक्यो।
हजुर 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 हजुर।
धेरै भएको।
त्यो खास त्यो धादिङको मान्छे त्यो हो।
ए हजुर हजुर हजुर। ए हजुर। अनि यो बाटो चाहिँ सिधै गयो भने कहाँ कता पुगिन्छ होला हजुर?
अब
किर्तिपुर पुग्छ
किर्तिपुर हो?
किर्तिपुर
चाङ्गुखाँड।
ए
युनिभर्सिटी भएर अनि किर्तिपुर, यता युनिभर्सिटी भयो, यहाँ बाटो बाटो यो बाटो बाटो सब गयो भने किर्तिपुर, अनि त्यो भित्रबाट पनि किर्तिपुरै पुग्छ।
यो युनिभर्सिटीको जग्गा पऱ्यो यता होइन हजुर? ए यता चाहिँ किर्तिपुर पुगिन्छ। ए पुग्छ। हजुर हजुर। ल हजुर, हस् धन्यवाद।
हजुर कहाँबाट आउनुभयो होला?
अरू नयाँ कुरा यहाँ केही पर्यटकीय स्थल त्यस्तो महत्त्वपूर्ण स्थलहरू छ हजुर यता भ्रमण गर्नुपर्ने यहाँ नजिकै?
खै हामीलाई थाहा छैन।
त्यस्तो छैन, छैन।
थाहा छैन हजुर। ए म यता लगनखेलतिरबाट आएको हजुर।
ए लगनखेल, ए त्यहाँबाट आउनुभयो।
हजुरले सोध्नुभयो नि हजुर, लगनखेलतिरबाट। हजुर हजुर।
हजुर पत्रकारै हुनुहुन्छ कि?
म त युट्युब चलाउँछु,
ए
ए।
त्यही भएर युट्युबमा लगाउँ भनेर। लाउँदा हुन्छ नि हजुरहरूको अनुमति छ नि होइन हजुर?
ए हुन्छ हुन्छ, छ छ, ल हस् त, नमस्ते।
ल हस् हजुर, ल नमस्कार, धन्यवाद हजुर। ल यस्तो छ यहाँको जानकारी लिनुभयो, पाइयो। मेरो पनि नौलो भ्रमण हो। र गाङखेल किन भनिएको रहेछ भने पहिला लपटन हुँदो रहेछ नेपालको, अनि उहाँले चाहिँ आएर चाहिँ यहाँ खेती गर्न थालेछन्। र पहिला पहिला जमानामा यसरी जसले कमायो उसैको हुन्थ्यो। त्यो बेलामा उहाँले यो गाङखेलमा आफ्नो घर बस्ती बसाल्नु भएछ। त्यही भएपछि अनि यो खेल मैदान थिएछ पहिला, अनि यहाँ बस्तीहरू चाहिँ अहिले चाहिँ उहाँले बसाल्नु भएको केसी परिवारका सदस्यहरू थिएछन्। र अहिले धेरै अब अन्य नयाँ बसोबास गर्ने मान्छेहरू पनि थपिएका छन् भन्नुभयो उहाँले। र यो बाटो चाहिँ कस्तो रहेछ भने यो नयाँ ठाउँ हुनाले मैले पनि तपाईँहरूलाई देखाउन चाहेँ। तपाईँहरू यो किर्तिपुरतर्फको जुन हाइवे छ मुख्य सडक, त्यताबाट चाहिँ किर्तिपुर त्रिभुवन विश्वविद्यालय र किर्तिपुर बजार सहरतिर तपाईँहरू प्रवेश गरिसक्नु भएको छ, धेरैलाई थाहा छ। तर ठ्याक्कै त्यो हाइवेको यता उत्तरतर्फ यस्तो किसिमको दृश्य देख्न सकिने रहेछ। त्रिभुवन विश्वविद्यालयको उत्तरतर्फको यहाँको बजार बस्ती साथसाथै यहाँको हावापानी, वातावरण, सडक, बजार बस्ती कस्तो छ भनेर यहाँहरूले एउटा उत्सुकता छ भने तपाईँ हामी देख्न सक्छौँ। यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सक्नुहुन्छ भने सडक सञ्जाल यस्तो किसिमको छ। र यता किर्तिपुरतर्फको एरिया पऱ्यो र हामी चाहिँ यो किर्तिपुर र यो सँगै रहेको बजार बस्तीको बिचमा हामी चाहिँ यो सिमानामा यो सडकमा हिँडिरहेका छौँ। तपाईँ हामी यसरी भन्न सक्छौँ कि यो बाटो किर्तिपुर त्रिभुवन विश्वविद्यालय र यहाँको बजार बस्तीको सिमानामा हामी हिँडिरहेको छौँ। यस्तो यो पिचै छ सडक, धुलो धुवाँ हिलो छैन, जस हिँड्नलाई सजिलो छ, सवारी साधनहरूको पनि चाप त्यति छैन। यस्तो छ यहाँको दृश्य, अवलोकन गर्नुहोला। र यसरी हामी अगाडि बढिरहेका छौँ। यहाँ यो नौलो ठाउँमा हामी भ्रमण गरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। हामी अगाडि बढौँ, कहाँसम्म पुग्न सकिन्छ। र हामी यो किर्तिपुर कलङ्कीतर्फको बजार बस्तीतर्फ हामी अगाडि बढिरहेको दृश्य हो। किनकि नयाँ बजार बस्ती भङ्गालखेल बजार बस्ती हामी छोडिसकेको अवस्था हो। हामी यता अगाडि किर्तिपुर नजिक र कलङ्की नजिकको सिमानाको अगाडिको किर्तिपुरतर्फको कलङ्कीतर्फको बजार बस्तीतर्फ हामी अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दै जान्छौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। नयाँ नयाँ भवनहरू देख्न सकिन्छ, बिल्डिङहरू देख्न सकिन्छ। नयाँ ठाउँ, नयाँ अनुभव, नयाँ दृश्यावलोकन, नयाँ ठाउँको पहिचान गर्दै अगाडि बढौँ। यहाँ आउन पर्यो भने, भ्रमण गर्नु पर्यो भने सबैलाई सजिलो हुन्छ। जानकारी लिइराखेको खण्डमा हामी त्रिभुवन विश्वविद्यालय परिसर अगाडि यहाँ किर्तिपुर र कलङ्कीतर्फको बजार बस्ती अगाडि छौँ। यहाँ विभिन्न किर्तिपुरतर्फको, त्रिभुवन विश्वविद्यालयतर्फको परिसरका भवनहरू देख्न सकिन्छ। किनभने यो किर्तिपुरतर्फको यो डन्डी बार पिलरहरू हो, यसरी छुट्याइएको छ आफ्नो सिमाना भने यतापट्टिको यता कलङ्कीतर्फको किर्तिपुर कलङ्कीतर्फको बजार बस्तीहरू हामी यसरी देख्न सक्छौँ। त्यसैले पनि यो महत्त्वपूर्ण जानकारी हुनेछ। यो त्रिभुवन विश्वविद्यालयसँगैको यो कलङ्की किर्तिपुरतर्फको बजार बस्तीसँगै रहेको स्थानहरू कस्तो छ त भनेर यहाँ अवलोकन गर्दै जाँदा यहाँ अगाडि मठ मन्दिरहरू पनि देख्न सकिन्छ। हामी यता अगाडि बढ्यो भने यसरी मठ मन्दिरहरू पनि देख्न सकिने रहेछ। भ्रमण गरौँ। यहाँ बनिरहेको छ, यसरी बनिरहेको रहेछ। हामीले यहाँ नयाँ नयाँ ठाउँहरूको जानकारी लियौँ, के कस्तो छ अवलोकन गरौँ भन्न चाहन्छु। यहाँ पनि यसरी बनिरहेको रहेछ। मन्दिर परिसरभित्र नयाँ संरचनाहरू बनिरहेको छ, पुनर्निर्माणहरू भइरहेको छ, तपाईँ हामी देख्न सक्छौँ। म यसरी पिपलको बोट शीतल हावा चलिरहेको छ, हावा खाँदै अगाडि बढिरहेको छु। ल, यहाँ यस्तो किसिमको मन्दिरहरू देख्न सकिने रहेछ। हामी अगाडि बढौँ। यहाँ फेरि म एक्जिट हुन चाहेँ, अगाडि निस्किने चाहेँ। यो कुशेश्वर महादेव रहेछ। नमस्कार हजुर,
नमस्ते नमस्ते।
यो कुशेश्वर महादेव मन्दिर हो?
हजुर हजुर,
हजुर। यो ठाउँको नाउँ चाहिँ के पर्यो होला हजुर?
यो ट्याङ्लो खास।
ट्याङ्ला फाँट हो। अब यो ट्याङ्ला फाँटबाट सिधै गयो भने किर्तिपुर पुगिन्छ।
हजुर, यताबाट सिधै जानुहोस्, ट्याक्क माथि चोकमा पुग्छ।
हजुर। ए,
अनि चोकबाट तपाईँ अब यता लाग्नुहुन्छ कि यता लाग्नुहुन्छ कि यता
अब सिधा गइयो भने किर्तिपुर होला, यता गइयो भने कलङ्की हो। दाहिनेतर्फ कलङ्कीतिर पनि जान सकिन्छ अगाडि गइयो भने।
कलङ्की यता सक्छ। हजुर, कलङ्की जानलाई त वहाँ पुग्नु पर्दैन, यहीँ यताबाट झरेर त्यो चोकमा पुगेपछि
ए हजुर हजुर। ए, यताबाट झरेपछि कलङ्की पुगिन्छ, सिधा गइयो भने यो ट्याङ्ला फाँट होइन, ट्याङ्ला फाँटबाट चाहिँ किर्तिपुर पुगिने रहेछ।
हजुर माथि ट्याङ्लो चोक पुगेपछि तपाईँ अब यता किर्तिपुर बजार लाग्नुहुन्छ कि उता बजार लाग्नुहुन्छ कि जता।
ए, किर्तिपुर बजार पऱ्यो यता, यताको बजारलाई चाहिँ के भन्छ हजुर?
हजुर, यता हस्पिटल, किर्तिपुर हस्पिटल पर्छ।
ए, किर्तिपुर अस्पताल।
हजुर।
ए हजुर, हस् हजुर, हस्, धन्यवाद, हस्, नमस्कार। र हामी सिधै जाने भने हामी किर्तिपुर बजार बस्ती पुग्ने रहेछौँ भने हामी यता दाहिने ओह्रालो लाग्यौँ भने हामी कलङ्की पुग्ने रहेछौँ दर्शकवृन्द साथीहरू। र हामी अलिक मासतिर यो ट्याङ्ला फाँटबाट चाहिँ किर्तिपुर नपुग्दै दाहिने लाग्यौँ भने चाहिँ किर्तिपुर अस्पताल पुग्न सकिने रहेछ। हामी अगाडि बढौँ, तपाईँहरूलाई त्यहाँ चोकसम्म लगेर त्यहाँको अवलोकन गराउनै पर्छ, नत्र यो भिडियो अपुरो हुनेछ। हाम्रो गन्तव्य स्थल चाहिँ टार्गेट हुनु पर्यो। हाम्रो टार्गेट चाहिँ मुख्य पोइन्ट चाहिँ हाम्रो अलिकति जानकारीमूलक हुनुपर्ने हुन्छ र हामी यो बाटो हिँड्दै जाँदाको महत्त्व पनि हुनु पर्यो। अब यहाँ डुल्नैको लागि आउने कुरो भएन, काम विशेषले आउँदाखेरि राम्रो, हामी यहाँ आउँदाखेरि काम पनि बनोस्। तपाईँ हामी देख्न सक्छौँ यहाँ परीक्षा नियन्त्रण महाशाखा देख्न सकिन्छ। ल देख्नुहोस् त, यस्तो महत्त्वपूर्ण ठाउँमा आइपुगेछ। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय डिनको कार्यालय, परीक्षा नियन्त्रण महाशाखा व्यवस्थापन संकाय डिनको कार्यालय पनि रहेछ र यो परीक्षा नियन्त्रण महाशाखा पनि रहेछ। तपाईँ पनि देख्न सक्छ यसरी यो त्रिभुवन विश्वविद्यालय परीक्षा महाशाखा र व्यवस्थापन निकायको डिनको कार्यालय पनि देख्न सक्नुहुन्छ। यसरी यो महत्त्वपूर्ण ठाउँ हाम्रो विभिन्न त्रिभुवन विश्वविद्यालयमा हामी परीक्षा दिइसकेपछि त्यसको नतिजा, मूल्याङ्कन र रेकर्ड, हाम्रो मार्कसिट सम्पूर्ण रहने ठाउँ यो तपाईँ हामी देख्न सक्छौँ। यो दृश्य परीक्षा नियन्त्रण महाशाखाको दृश्य देख्न सकिन्छ। यो महत्त्वपूर्ण स्थानमा आइपुग्यो। हेर्नुहोस् त, हामी उच्च शिक्षा हासिल गरिसकेपछि, हामी उच्च शिक्षा हासिल गरेपछि आउनै पर्ने ठाउँ, हामी उच्च शिक्षा हासिल गरेपछि आउनै पर्ने ठाउँ हाम्रो मार्कसिट, हाम्रो परीक्षाको नतिजाको साथसाथै हाम्रो रेकर्ड राख्ने ठाउँ यो परीक्षण नियन्त्रण महाशाखा तपाईँ हामी देख्न सक्छौँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत। भने यो व्यवस्थापन संकायको डिनको कार्यालय देख्न सक्नुहुन्छ। यो डिनको कार्यालय हामी देख्न सक्छौँ, अफिस अफ the डिन। भने हामी ठ्याक्कै अगाडि जाउँ, अब हामी अलिकति माथि चोकसम्म जाउँ। यो महत्त्वपूर्ण ठाउँहरू हामीले देख्दै गर्दा यहाँको व्यवस्थापन संकायको डिनको कार्यालय, त्यस्तै गरेर त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण महाशाखा जस्तो परीक्षा लिने दिने र रेकर्ड राख्ने संकाय क्षेत्र महाशाखा हामीले देख्न सक्यौँ। हामी यहाँबाट आउन सकिन्छ सिधा बाटो, हामी अन्य बाटोभन्दा यो सिधा बाटो आएर हामी यहाँ परीक्षा नियन्त्रण शाखामा आउन सक्छौँ र काम लिन सक्छौँ। र यसरी अगाडि बढौँ। हेर्नुहोस् है त, तपाईँ हामी देख्न सक्छौँ यतापट्टि यो त्रिभुवन विश्वविद्यालय परिसर भने यतापट्टि बजार बस्ती।
हो, यहाँ हामी यहाँ आँप बेच्दैछौँ।
तपाईँहरू पनि यहाँ आँप बेच्नु हुँदैछ। तपाईँ त क्रेता होला, किन्ने होला?
म त यो घर बनाउनु हो।
ए घर मालिक तपाईँ, ल घर बनाउनु हुँदैछ। ओहो, कति आनामा बनाउँदैछ हजुर?
यो 4 आनामा,
4 आनामा। कति तले बनाउनु लाग्नुभयो?
यी 5 तले,
5 तले। ओहो, अनि 5 तलामा त तपाईँको एक तलामा आफू बस्ने, 4 तलाको भाडा लिने।
2 तलामा यो भाडा यहाँ आँप।
ल ठिक छ। ओहो, ल राम्रो गर्नुपर्छ, बधाई छ, शुभकामना छ हजुर।
धन्यवाद तपाईँलाई।
अनि आँप पनि किन्नु लाग्नुभयो?
आँप यहाँ किन्ने भनेको अब कुरो हुँदैन।
ए ल हुन्छ हुन्छ, लिनु होला, खानु होला है त।
हस् हस्।
ल यो भाइलाई पनि शुभकामना। हजुर हस् हजुर। यस्तो छ यहाँको गतिविधिहरू, यहाँको वातावरण, सामाजिक वातावरण। अनि यो एउटा महत्त्वपूर्ण ठाउँ, नयाँ ठाउँ घुमिरहेछौँ। यो किर्तिपुर नगरपालिका क्षेत्रमा पर्दछ। यो ठाउँ किर्तिपुर नगरपालिका वडा नम्बर 10 पर्ने रहेछ। यसरी हामी देख्न सक्छौँ यहाँको बजार बस्तीहरू सुन्दर रहेको छ। यो बजारसँगै अगाडिको बजार बस्तीहरू अनि त्यस्तै गरेर यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको बोट बिरुवा रुखपातहरू देख्न सकिन्छ, परिसर देख्न सकिन्छ। म अगाडि यसरी बढ्दैछु। दर्शकवृन्द साथीहरू, तपाईँ हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको फाँट देख्न सकिन्छ यसरी परिसर। भने यो त्रिभुवन विश्वविद्यालयको परिसरको वाल तपाईँ हामी देख्न सक्छौँ, सिमाना। अब सेफ्टीको लागि पनि यो वाल लगाउनै पर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयतर्फको वाल देख्न सकिन्छ भने सँगै रहेको बजार बस्तीहरू तपाईँ हामी देख्न सक्छौँ यसरी। भने हामी अगाडि बढिरहेको छौँ। यो नौलो ठाउँ तपाईँ हाम्रो लागि यो बाटो हिँडिएको थिएन। त्रिभुवन विश्वविद्यालय अगाडिको मुख्य सडकबाट ओहोरदोहोर गरिन्छ, आवत जावत गरिन्छ किर्तिपुरतर्फ र विभिन्न किर्तिपुरतर्फको विभिन्न गाउँ बस्तीतर्फ पनि त्यतैबाट जाने हुन्छ र त्यो बाटो ओहोरदोहोर गरिन्छ भने हामी आज यता यो कहिल्यै नहिँडेको बाटो, नौलो ठाउँबाट हिँडिरहेको छौँ। यो नयाँ ठाउँको जानकारी लिउँ। हेर्नुहोस्, किर्तिपुरको पछाडिपट्टिको भाग, किर्तिपुरको यता पश्चिम उत्तरतर्फको भाग यस्तो छ। तपाईँले पूर्व दक्षिणतर्फको भागबाट तपाईँहरू अवलोकन गर्नुभएको छ, हिँड्नु भएको छ, काम लिनु भएको छ। आउँदा जाँदा पढ्ने विद्यार्थी साथीभाइहरू, शिक्षक, प्राध्यापक, प्रोफेसर दाजुभाइहरू र साथीभाइहरू, अन्य साथीभाइहरू र यहाँका विभिन्न सडकवाला साथीभाइहरू त्यो बाटो हिँड्नु भएको छ भने यो नौलो बाटो हिँड्नु भएको छैन होला। यसै गरी तपाईँ हामी यो ठाउँको जानकारी लिउँ। यो नौलो ठाउँ यो किर्तिपुरको ठ्याक्कै पश्चिम उत्तरतर्फको एउटा यो सडकबाट देखिने दृश्यहरू यस्तो छ। यो सडक पनि प्रयोग गर्न सकिन्छ। यो सडकबाट किर्तिपुरतर्फको सेवा पनि लिन सकिने रहेछ, गेट रहेछ। तपाईँ हामी अघि देखिसक्यौँ, किनभने त्यहाँ व्यवस्थापन संकायको डिनको कार्यालय पनि रहेछ र त्यहाँ परीक्षा नियन्त्रण महाशाखा जस्तो महत्त्वपूर्ण ठाउँ पनि रहेछ। त्यो ठाउँबाट हामीले गेट देखिसक्यौँ, प्रवेशद्वार पनि देखिसक्यौँ। त्यसैले प्रवेश गर्न सकिन्छ, सेवा लिन सकिन्छ भन्न चाहन्छु। यो किर्तिपुरतर्फको एउटा भवनहरू, किर्तिपुरतर्फको परिसरको दृश्य यस्तो किसिमको देखिन्छ दृश्य अवलोकन गर्नुहोस् भने हामी अगाडि बढिरहेका छौँ। यो किर्तिपुरको वारसँगै अगाडि बढिरहेका छौँ। किर्तिपुरको वाल हुँदै सिमाना हुँदै हामी यहाँको बजार बस्तीहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेको छौँ। अगाडि बढ्दै कहाँसम्म पुग्न सकिन्छ भ्रमण गर्दै जाउँ भन्न चाहन्छु।
हजुर हजुर
होइन हजुर?
हजुर हजुर, एकदम लाइक।
हो, ठिक छ हजुर।
हजुरको घर कता पर्यो सर?
मेरो
पश्चिम
घर चाहिँ पहिला भोजपुर हो, अहिले यता ललितपुर लगनखेल।
भोजपुर, ललितपुर। हजुर हजुर, ल ठिक।
ए हजुर,
यस्तो गरिराख्नु, के गर्नु भएको छ त्योमा?
यो युट्युबमा लाउनलाई भ्लग हो।
हजुर हजुर, ल ठिक छ।
ल ल हस्, धन्यवाद सपोर्टको लागि।
राम्रोसँग सबै गर्नु, के छ यो नेपालको व्यवस्थाहरू कस्तो छ
हो हो, ल ठिक छ सुझावको लागि।
बुझेर गर्नु।
हजुर हस् हस् हस्, धन्यवाद। ल उहाँले पनि सल्लाह दिनुभयो। हामी अगाडि बढ्दै जाँदा यहाँ एउटा दाहिनेतर्फ पनि लाग्ने बाटो रहेछ। अब यहाँ बुझौँ, यो किर्तिपुर अस्पताल कता पर्छ हजुर? यता हो? ए हजुर, यो चाहिँ कता जाने बाटो हो?
यो टियो।
ए टियु जाने एउटा यहाँ ढोका रहेछ। ए तपाईँ हामी देख्न सक्छौँ यहाँ किर्तिपुर जाने एउटा यहाँ ढोका रहेछ। ढोका त छैन तर गेट रहेछ। अब यहाँ खुल्ला छ। हामी तपाईँ यताबाट चाहिँ यो बजार बस्तीबाट पनि यो किर्तिपुरतर्फ हामी पुग्न सक्छौँ। यसरी यहाँ खुला गरिएको रहेछ। त्यसैलाई यो बजार बस्ती पनि महत्त्वपूर्ण रहेछ। हामी यहाँबाट पनि किर्तिपुर जान सक्छौँ। हामी किर्तिपुर यता बजार बस्ती जान्छौँ भने हामी अब यता दाहिनेतर्फ लाग्यौँ भने हामी किर्तिपुर अस्पताल पुग्न सक्छौँ। हामी किर्तिपुर अस्पतालतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरूसँगै छु, कतै हराएको छुइनँ। म यसरी अगाडि बढिरहेको छु, यहाँहरूलाई दृश्यावलोकन गराउँदै, दृश्य यहाँको वरिपरिको भ्रमण गराउँदै अगाडि बढिरहेको छु भन्दै म अगाडि बढेँ। हजुर ल यस्तै छ है, नयाँ ठाउँको अवलोकन गरौँ भन्न चाहन्छु। तपाईँ हामी अगाडि बढिरहेको छौँ, निरन्तर अगाडि बढिरहेको छौँ। हामी अगाडि बढ्दै जाँदाखेरि अगाडिको दृश्यहरू हामी देख्न सक्छौँ, यस्तो किसिमको छ। अब यहाँ अगाडि आउँदै गर्दा एउटा मेन बाटो भेट्न सकिने रहेछ। हामी अगाडि आउँदै गर्दा मेन बाटोमा आइपुग्यौँ। एउटा बाटो यता चक्रपथ रिङ रोडबाट आउने बाटो रहेछ भने हामी चाहिँ यता त्रिभुवन विश्वविद्यालयको सिमानासँगै वालसँगै रहेको सडक भएर हामी आयौँ भने यताबाट अर्को बाटो छ, यो सर्टकट बाटो। हामी चाहिँ अलिकति घुम्ती बाटो आयौँ किनभने हामीलाई त्रिभुवन विश्वविद्यालय अन्तर्गत आउनुपर्ने थियो। त्यहाँको अवलोकन गर्दै, त्यहाँ नयाँ ठाउँको अवलोकन गर्दै आउँदै गर्दा हामी यताबाट आयौँ भने हामी अब अस्पताल क्षेत्रतर्फ हामी अगाडि बढ्यौँ। हामी किर्तिपुर अस्पताल यतै होला। किर्तिपुर अस्पताल कता हजुर? ए यताबाट हो? ए हजुर, हस् हस् हस्। ल किर्तिपुर अस्पताल हामी यताबाट जानुपर्ने रहेछ। अब यो सडक चाहिँ हामी यता किर्तिपुर बजार बस्तीतर्फ हामी पुग्छौँ र हामी यताबाट चाहिँ किर्तिपुरको अस्पताल हामी पुग्न सकिने रहेछ। हामी किर्तिपुर अस्पतालतर्फ अगाडि बढिरहेको दृश्य हो। हामी यसरी अगाडि बढौँ है। किर्तिपुर अस्पतालतर्फ हामी अगाडि बढ्दै जाँदाखेरि यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ र हामी अगाडि किर्तिपुर अस्पतालतर्फ हामी अगाडि बढौँ भन्न चाहन्छौँ। हामी निकै माथि आइसकेको अवस्था हो। हामी किर्तिपुर बजार बस्ती नजिकै आइपुगेका छौँ। हामी किर्तिपुर बजार बस्ती माथितिर डाँडामा देख्न सकिन्छ। किर्तिपुर डाँडादेखि ठ्याक्कै मुनतिरको यो फाँटो र यो एउटा एरिया तपाईँ हामी देख्न सक्छौँ। अब यो पलेस्वा पुखु कमल पोखरीमा आइपुगेछौँ हामी। तपाईँ हामी देख्न सक्छौँ यो पौराणिक ऐतिहासिक पलेस्वा पुखु कमल पोखरी देख्न सकिन्छ। ल ढोका खुलै रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर ठाउँमा हामी आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो कमल पोखरी, यो किर्तिपुरतर्फको कमल पोखरी यस्तो सुन्दर रहेछ। दुबोहरू यसरी रोपिएको रहेछ, फुलहरू ढकमक्क हेर्नुहोस् त, यता पनि फुलै फुल, यस्तो सुन्दर फुल देख्न सकिन्छ भने यता पनि यस्तो सुन्दर फुलहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त कति राम्रो पोखरी, त्यस्तै गरेर त्यस्तै राम्रो पोखरी पनि निलो हरियो देख्न सकिन्छ। सस्तै सफा पोखरी देख्न सकिन्छ। यो निलो चाहिँ अब पानी निलै हुन्छ, अब बगेको पानी मात्रै सेतो हुन्छ। अब यसरी अगाडि हिटी धारा देख्न सकिन्छ, ढुङ्गे धारा यस्तो छ कमल पोखरी। अब यता पनि फुल देख्न सक्नुहुन्छ, जताततै फुल। अनि त्यस्तै गरेर यहाँ दुबो पनि यसरी चर्लक्क रोपिएको रहेछ, हरियो दुबोहरू। यस्तो वरिपरिको दृश्य यस्तो देख्न सकिन्छ। र यो हामी कमल पोखरीमा छौँ। कमल पोखरी वरिपरि भ्रमण गरौँ भन्न चाहन्छु। अब यो तपाईँ हामी देख्न सक्छौँ फल्चा भनिन्छ, टाँटीलाई फल्चा भनिन्छ स्थानीय भाषाअनुसार। यसरी फल्चा देख्न सकिन्छ। अब यो चाहिँ किर्तिपुर नगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको सहकार्यमा पुनर्निर्माण गरिएको रहेछ यो पोखरी। र यो उपत्यका खानेपानी व्यवस्थापन बोर्ड सदस्य श्री राजकुमार नकर्मीज्यूबाट समुद्घाटन सुसम्पन्न भयो भनेर त्यहाँ अभिलेख छ। यसरी यो पुनर्निर्माण गरिएको कति सालमा भन्नुहुन्छ भने यो 2080 सालमा रहेछ। यसरी पुनर्निर्माण गरिएको रहेछ। राम्रो रहेछ यहाँ सुन्दर यो कमल पोखरी देख्न सक्छौँ। अब यसरी हामी यो कमल पोखरी हुँदै भ्रमण गर्दै अवलोकन गर्दै हामी एक्जिट हुन लाग्यौँ। हामी गेटबाट एक्जिट भइरहेको अवस्था हो, तपाईँ हामी देख्न सक्छौँ। यसरी एक्जिट भए। अब हामी जाउँ। अब किर्तिपुर अस्पताल कता पर्यो हजुर? किर्तिपुर अस्पताल यता हो हजुर? ए हजुर हजुर, हस् हस्। अब किर्तिपुर अस्पतालतर्फ लाग्छौँ हजुर। यता हो हजुर, यो पनि अस्पतालै रहेछ त।
यो विष्णुदेवी अस्पताल, त्यो
ए हजुर हजुर, हस् हजुर, हस् हजुर, हस् हजुर।
त्यो गाडीको माया।
यो विष्णुदेवी अस्पताल रहेछ, किर्तिपुरको विष्णुदेवी अस्पताल तपाईँ हामी देख्न सक्छौँ भने। अब यता अगाडितर्फ चाहिँ किर्तिपुर अस्पताल रहेको छ। हामी विभिन्न सेवामूलक संस्थाहरू, अत्यावश्यक संस्थाहरू र यहाँको समसामयिक सामाजिक वातावरण, हावापानीहरूको अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। यस्तो सुन्दर ठाउँ रहेछ, मनमोहक ठाउँ। हामी यसरी अगाडि बढिरहेका छौँ। किर्तिपुर बजार बस्तीतर्फ जाने सडक र किर्तिपुर अस्पतालतर्फ जाने सडक देख्न सकिन्छ भने यतापट्टिको हामी पैदल यात्रा गर्दै अगाडि बढिरहेका छौँ। यतापट्टिको वन जङ्गलहरू देख्न सकिन्छ, रुख बोट बिरुवाहरू, यस्तो सुन्दर यो हेल्दी इन्भाइरोमेन्ट अगाडि छौँ हामी। हावापानी राम्रो छ, वन जङ्गल अक्सिजन लिन सकिन्छ रुख बिरुवाबाट भन्दै म यो यी तपाईँ हामी देख्न सक्छौँ पैदल यात्रा फुटपाथ वे हुँदै अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ फाइनल्ली हामी किर्तिपुर अस्पतालमा आइपुगेका छौँ। तपाईँ हामी देख्न सक्छौँ मासतिर औषधि पसल रहेछ र किर्तिपुर बजार बस्तीतर्फ हामी पुग्न सक्छौँ भने अब यता ठ्याक्कै हामी आएको बाटो अलिक उकालो दम्सेलो भएर आइपुग्यौँ र यो ठाउँमा चाहिँ अगाडि चाहिँ ठ्याक्कै यो किर्तिपुर अस्पतालको अगाडि आइपुग्यौँ। गेट देख्न सकिन्छ, साइनबोर्ड देख्न सकिन्छ र अगाडि ठ्याक्कै किर्तिपुर अस्पताल तपाईँ हामी देख्न सक्छौँ। यो किर्तिपुरको एक महत्त्वपूर्ण अस्पताल हो, तपाईँ हामी देख्न सक्छौँ। यहाँ अगाडि हामी यो किर्तिपुर अस्पतालमा आइसक्यौँ। Pushpalal medical college and teaching अस्पताल भनिएको छ। ल हामी ठ्याक्कै अस्पताल परिसरमा आइपुग्यौँ। यता पार्किङ रहेछ भने यता अगाडि चाहिँ अस्पतालको परिसर बिल्डिङ देख्न सकिन्छ। यस्तो छ यो किर्तिपुर हस्पिटल भन्न चाहन्छु। र यसरी तपाईँहरूलाई आज बल्खु कलङ्की चक्रपथ रिङ रोडको बजार बस्ती हुँदै म यो किर्तिपुर अस्पतालसम्मको हाम्रो गन्तव्य स्थान अन्तिम बिन्दुसम्म आइपुगेर यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।